जस्ट अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो होइन। अनि चाहिँ हामी खेतमा आएको, धान पाकेर प्याल्लै भयो, जताततै पाकेर सबै प्याल्लै भएर अब लगभग 2-4 दिनमै काट्ने हुँदैछ धान चाहिँ होइन। पुरै उ भएको कि अब 2-4 दिनमै नकाट्ने हो भने चाहिँ त्यो एकदमै एकदमै घामले सुकेर त्यो चाहिँ पुरै झर्छ क्या, त्यो बुजुर्ग टाइपको हुन्छ। त्यसपछि चाहिँ त्यो झर्छ सबै। अनि त्यही भएर चाहिँ यसलाई चट्ट अब 2-4 दिनमै काट्नुपर्ने हुन्छ। पुरै प्याल्लै भयो कि वरिपरि जताततै छ नि यो सबै प्याल्लै भयो। आज धान चाहिँ कस्तो भएछ र भनेर हेर्न आएको। अस्ति भर्खर त बरु ठिकै थियो, हरियो हरियो थियो, अहिले चाहिँ सबै प्याल्लै भएछ क्या। धान चाहिँ पुरै प्याल्लै भयो कि यस्तो पाकिसक्यो। अब चाहिँ 2-4 दिनमै काट्ने हुन्छ यो धान त। त्यसपछि पुरै अब यसलाई चट्ट काट्ने, यति धेरै काट्न पर्ने हुन्छ। अब कामको दिन आए यस्तो झ्याउ लाग्छ यो धान काट्ने बेला। यो यसको यो पातहरूले यस्तो यो पातहरू खर्छ, यो पात हुन्छ नि, यो पात यसले पाछेर यस्तो दुखाइदिन्छ घाँटी साँटी, लास्टै झ्याउ हुन्छ। सो अब चाहिँ यतातिर चाहिँ धान सबै ढलाइदियो है, हावाले यस्तो ढलाइदियो यति धान। गाह्रो छ गरी खान पनि गाह्रो छ। माथितिर चाहिँ धान काट्दै हुनुहुन्छ, यहाँनिर चाहिँ सबै यो पुरै ढलायो क्या धान, धान जति सबै ढलायो हावाले होइन। गाह्रो छ तर रहर लाग्दो झोप्पा देखियो कि यिनी धानका चाहिँ झोप्पा चाहिँ अब मेहनतको फल भनेकै यहीँ त हो। बर्खाभरि पुरै पानी रुजी रुजी काम गरेको फल भनेकै यिनै हुन् झोप्पा। यस्ता रहर लाग्दा झोप्पा देखियो नि, झोप्पा भन्छन् कि बाला भन्छन्, धानका बाला चाहिँ अरूसित हिँड्न पर्ने हुन्छ, नत्र धान खस्छ नि त। सो यो सबै धान हो, यो वरिपरिको हरियो पछि पाक्ने, प्यालो भर्खरै काट्ने। माथिसम्म छ, माथिसम्म छ सबै, यता यहाँ तलसम्म छ है, यता तलसम्म छ, यता माथिसम्म छ यो सबै।